नमस्कार साथी लोग, नमस्कार। सब लोग कैसे हैं, के गर्दै हुनुहुन्छ, सन्चै आरामै हुनुहुन्छ? आज चाहिँ एउटा मिडियामा चाहिँ दाङको बारेमा चाहिँ दाङको लमही नगर नापी शाखामा को भिडियो चाहिँ समाचार सुनाउनु भयो। त्यही मात्रै होइन, एउटा त दाङमा हाम्रो त्यो एउटा मात्रै होइन, जुनसुकै चाहिँ त्यो त नापी शाखा भएको त्यहाँ त्योमा जानुहोस् त, मालपोतमा जानु, त्यसपछि त्यो सिडिओतिर जानुहोस्, होइन, अरू अरू ठाउँ जानुहोस्, त्यहाँ दाङ भनेको यस्तो ठाउँ हो सबभन्दा बढी चाहिँ घुस खाने भ्रष्टाचार भनेको दाङमा छ हेर्नुहोस् होइन। अझै कहाँ हेर्नु भएको छ भने त्यो त स्थानीयसम्म त जानु, वाडामा जाँदा त अनि चाहिँ वाडामा जाँदा काम हुँदैन दाङको होइन। दाङ जिल्ला भनेको यस्तो ठाउँ हो जुनसुकै ठाउँमा ब्याङ्क होस् अथवा चाहिँ सङ्घ संस्था होस् अथवा चाहिँ त्यो के भन्छन् यो चाहिँ वाडाको गाउँपालिकाको काम होस्, नापी शाखा होस्, मालपोत होस्, यताउता जहाँ जानुहोस् त्यो त मान्छे मात्रै नभएको त्यहाँ त घुस भनेको कति चल्छ कति चल्छ, बिना घुसको हजुरको एउटा काम पनि हुँदैन, एक काम पनि हुँदैन। कुनै जनतासँग सोध्नु त बिना पैसा लिइकन कुनै कामै गर्दैनन्। सबभन्दा भ्रष्टाचारी नेपालको 77 जिल्लाभन्दा चाहिँ सबभन्दा बढी घुस खाने हाकिमहरू चाहिँ दाङमा छन्। कहाँ कहाँबाट हाकिम आउँछन् त्यो हाम्रो दाङमा है, सबभन्दा बढी जुनसुकै ठाउँमा जानुहोस्। यहाँसम्म भनी भ्याउँछन् कि चाहिँ एउटा चाहिँ के अब वाडाको कुरा, गाउँपालिकाको कुरा, एउटा साइन गर्नलाई कसैको चाहिँ अब सबै राम्रो हुँदा हुँदै सबै ठाउँ हुँदा हुँदै चाहिँ केही साइन गराउनु पनि यहाँसम्म भ्याउन सक्छन् कि चाहिँ जग्गै दिनु पऱ्यो रे, 2 कट्ठा 4 कट्ठा 10 कट्ठा जग्गा चाहियो अरे उनलाई, अनि मात्र साइन गरिदिन्छ। एउटा मृत्यु दर्ता बनाउनलाई 4 कट्ठा 2 कट्ठा जग्गा चाहियो अरे, त्यस्तासम्म चाहिँ भन्न भ्याउँछ। यहाँ ताल पऱ्यो त दाङमा त त्यस्तो चाहिँ ताल पऱ्यो भने त ब्याङ्क भयो अथवा चाहिँ कुनै यो चाहिँ यस्तो भयो, उनीहरू त चाहिँ घरै बास्ने लिने तर्खरमा हुन्छन् होइन। त्यही भएर दाङभन्दा त्यही भएर त दाङका युवाहरू चाहिँ प्रायः जुनसुकै अब कोही यस्तो चाहिँ आयो भने तुरन्तै झ्याप्पै चाहिँ आकर्षित भइहाल्छन् कुनै बाटतिर। माओवादी हाम्रो दाङबाट सुरु भएको किन हो? यही कारणले गर्दा यस्तै हो। हामी युवाहरू चाहिँ कता जाँदाखेरि केही काम लिएर जाँदाखेरि त्यहाँ सुनवाई छैन, सुन्दैनन्। पैसा होस् त अनि सबैभन्दा पैसा चाहियो, सबभन्दा घुस चाहियो, घुस दिनु पऱ्यो। घुस छैन भने केही काम हुँदैन। पुलिस प्रशासनमा त चल्छ, त चौकीमा जानुहोस् त चौकीमा चाहिँ केही सानो काम पऱ्यो भने त्यस्तो के भयो भने उनलाई पैसा चाहियो होइन। त्यहाँको को छ अब हेर्ने, उसलाई पैसा चाहियो। थानामा जानुहोस् उता पनि पैसा चाहियो, उता घुस दिनु पऱ्यो, घुस दिएन भने कामै हुँदैन होइन। अर्को कुरो यस्तो अब चाहिँ जुनसुकै अदालत जानु, जुनसुकै ठाउँ जानु, दाङमा हाम्रो दाङ जिल्ला भनेको यो बुझ्नुहोस्, यो क्वेसन चाहिँ यो सुन्नु बुझ्नु कि कसैसँग क्वेसन गर्नु कि चाहिँ नेपालमा सबभन्दा भ्रष्टाचारी, सबभन्दा बढी घुस खाने जिल्ला कुन हो भनेपछि दाङको नाम चाहिँ खट्टाइ आउँछ हेर्नुहोस् होइन। त्यही भएर हाकिम कहाँ कहाँबाट आउँछन्, कस्तो खालको हाकिम आउँछन् कि हाम्रो दाङतिर कुरै नगर्नुहोस् होइन। सबै पैसा चाहिँ एउटा साइन गर्नलाई त 4000 5000 माग्छन् त अनि होइन। त्यस्तो त्यस्तो जान अब के गर्नु मान्छे गरिब जनता अब चाहिँ कोही उस जनताहरूको गरिब मान्छेको कसैले कसले सुनवाई गर्छ र कोही पनि गर्दैन। त्यही भएर उनलाई बाध्यता हुन्छ होइन, त्यो जग्गा बेचेर होस् कि कोहीसँग ऋण काटेर होस् कि कस्तो होस्, काम त उनले निकाल्नु भयो, काम दिनुपर्छ, काम दिनुभयो। एउटा सानो चाहिँ गाउँको के भन्छन् वाडाबाट केही बजेट त्यस्तो चाहिँ केही पऱ्यो भने उसमा पनि घुस खाने रे अध्यक्षले चाहिँ उनलाई घुस चाहियो चाहियो, घुस भएन भने बिलै पास हुँदैन होइन। त्यस्तासम्म छ दाङ जिल्लाको हेर्नुहोस्। त्यही भएर दाङ जिल्लाको चाहिँ पुरा कति निकाल्नुहुन्छ हाम्रो दाङ जिल्लामा त्यस्तो चाहिँ गर्ने राम्रो चाहिँ गरिदिने खालको कोही पनि छैन। कसको सम्पत्ति लुटेर राखिदिउँ, कसलाई चाहिँ मारेर चाहिँ यहाँबाट लखेटिदिउँ, त्यस्तो त्यस्तो चाहिँ स्थिति छ दाङकोमा होइन। दाङ जिल्लाको चाहिँ कोही पनि छैन। त्यहाँ अरू अरू ठाउँमा त कोही बोल्ने होलान्, कोही यताउता होलान्, त्यहाँ दाङमा त दाङ जिल्लामा छैनन् प्रायः। सबभन्दा हाम्रो देउखुरीतिर, देउखुरी बेल्टमा।
देउखुरी कि पहाडतिर पनि त्यही छ। अनि त्यही भएर त सबभन्दा पहिला चाहिँ माओवादी गढ किन भनिन्छ त? अब यही कारणले यस्तै पीडित छन्। अहिले पनि त्यस्तै, त्योभन्दा पहिलाभन्दा अहिले झन् पीडित भएको छ हैन। त्यही भएर युवाहरू चाहिँ कुनै यस्तो कुनै अवसर पायो भने चुक्दैनन्। कुनै अवसर यस्तो पायो भने कतै चाहिँ उ गयो भने छिटै झ्याप्पै आकर्षित हुन्छन्, हतियार उठाउन बेर लाउँदैनन् हैन। त्यही त अब प्रायः घरबासै हुँदैन। सानो काम गर्दाखेरि उनले कसैले अब झुटो मुद्दा लगाइदियो भने मान्छे त्यही त अहिले आज यो पालि यस्तो स्थिति झुटै झुटो मुद्दा लगाएर हेर्नु त, जानुहोस् त त्यहाँ कारागारमा कतिजना निर्दोष थुनेका छन्। तुलसीपुर जानुहोस्, तुलसीपुर यहाँ दाङ भराइ कार्यालय उसमा जानुहोस् कारागारमा त्यतिकै फाल्टोकै पूर्वपक्षमै त्यतिकै थुनेका छन्। घुस चाहिँ छ भने, पैसा छ आफूसँग भने त्यहाँ रोडमा हिँड्दा हिँड्दा कसैले ठोकिदियो, कसैले गोली हानिदियो हैन। पैसा छ भने 4-5 महिना 6 महिना वर्ष दिनमा निक्लिहाल्छ मान्छे। मान्छे मारेको त चाहिँ ठाउँकै ठाउँ त्यो काटेको हामी हेरेछौँ, काटिदिएका छन् हैन। घाँटी एक ठाउँ अनि धड एक ठाउँ छुट्याइदिएछ घाँटी। अनि त्यो मान्छे त 4 वर्ष 5 वर्ष बाहिर आएछन् भनेपछि अब त्यो दाङमा कहाँसम्मको कतिसम्मको चाहिँ न्याय छ, कतिसम्मको चाहिँ त्यहाँ काम हुँदो रहेछ। एउटा नापी शाखा हो, नापी शाखामा उनीहरू घुसतिरै कतै गयो होला हैन। नापी शाखामा एउटा चाहिँ केही ऊ बनेर ग्राहक बनेर जानुहोस् त, केही काम लिएर जानुहोस्, जबसम्म पैसा दिनुहुन्न एउटा चाहिँ तपाईँको चाहिँ एउटा ऊ चार किल्ला पनि हेर्दिनँ, नक्सा पनि हेर्दिनँ हैन। नापी शाखाको त्यस्तो छ। मेरो आफ्नै एउटा चाहिँ जग्गा चाहिँ हेर्न गएको, हामीसँग त भन्न सकेनन्, हाम्रो बुवालाई चाहिँ यति यति पैसा चाहियो अनि मात्रै चाहिँ एउटा चाहिँ कसको नाममा चाहिँ नापेछ हैन। त्यो नाम हेर्नलाई मात्रै 400-500 रुपियाँ कति नाम हेर्नलाई मात्रै खाइदिए। त्यस्तो त्यस्तो छ। अब के गर्नु, बाध्यता छ हैन। उनीहरू त्यस्तो थर्काउँछन्, यस्तो लाग्छ कि उनकै बाउको हो। यहाँको हाकिमहरू जुन आउँछन् दाङमा, जुन हाकिमहरू जान्छन् कि उनकै बाउको हो जस्तो, उनी आफ्नै उ गरेका छन्, आफै चाहिँ न्यायाधीश बनेका छन्, आफै ऊ छन्, त्यस्तो थर्काउँछन्। अब दिएन भने कामै गर्दैनन्, हेर्दैनन्, के गर्ने, बाध्यता छ हामीलाई, हाम्रो कुरा कसले सुनिदिन्छ र। अनि त्यही भएर धेरै जानुहोस् नै चाहिँ अब त्यहाँ दाङमा हेर्नुहोस् त कस्तो हो। एउटा त नापी शाखाको मात्रै होइन, त्यो सिडिओतिर त्यहीँतिर सिडिओमा जानुहोस्, मालपोततिर जानुहोस् होइन। मालपोतमा एउटा चाहिँ केही खोज्नलाई एउटा चाहिँ भन्नुहोस् मलाई यो चाहिँ यो यति नम्बरको यो खोजिदिनुहोस्, अनि के भन्छ त्यहाँ, कति घुस खान्छ। हाम्रो अलिकति काम अड्केको छ, 2 कट्ठा जग्गा चाहियो अरे, 2 कट्ठा जग्गा दिने हो मात्रै चाहिँ गरिदिन्छौँ, नत्र गर्दैनौँ भनेछ होइन। त्यस्ता त्यस्ता छ होइन। अब त ठिकै छ, नदिने नगर्ने, कुनै त कुनै दिन न कुनै दिन त कोही न कोही हाकिम त आउला राम्रो, नआए त्यतिकै रहोस्, त्यस्ता त्यस्ता छ होइन। त्यही भएर दाङको चाहिँ एउटा नापी शाखाको मात्रै समाचार प्रकाशित गरेर हुँदैन। हेर्नुहोस् हाम्रो दाङतिर आउनुहोस्, कतिवटा जुनसुकै गाउँतिरबाट सुरु गर्नु नि, वाडाबाट सुरु गर्नुहोस् नि। वाडाबाट एउटा सिफारिस दिन, नागरिकताको सिफारिस लिन जाँदा त उसले चाहिँ त्यहाँको के भन्छन् सचिवलाई त 500 रुपियाँ फर्मको दिनु, अनि 500 रुपियाँ 1000 रुपियाँ, 1000 रुपियाँ त एउटा चाहिँ नागरिकता बनाउने सिफारिसको चाहियो 1000 रुपियाँ, अनि मात्रै सिफारिस पाइन्छ, नत्र पाइँदैन। त्यो पनि कति दिन कुर्नुपर्छ, कति दिन दुगुर्नुपर्छ, त्यस्तोसम्म छ। वाडैबाट सुरु गर्नु नि होइन। साँच्चीकै चाहिँ देखाउने हो भने, साँच्चीकै देशो गर्ने हो भने गाउँ वाडादेखि सुरु गर्नुहोस्, गाउँपालिकासम्म, त्यहाँसम्म जानु, त्यहाँदेखि त्यहाँ माथि जानुहोस्, कस्तो छ होइन स्थिति। घुस दिनुहोस्, पैसा छ भने, पैसा आफूसँग छ, कसैले घुस दिनु भने 1 मिनटमा काम हुन्छ, 1 मिनट पनि लाग्दैन होइन, त्यस्तो छ। पैसा हुनु पऱ्यो, घुस दिन सक्नु पऱ्यो, घुस चाहिँ हुनु पऱ्यो। गोजामा पैसा छ भने 1 मिनट पनि लाग्दैन तपाईँको काम हुनलाई, त्यस्तो छ। अब भयभरको यो नेपाल भयभरको चाहिँ घुसखोरी अनि त्यो हाकिमहरू हाम्रो दाङमा आइपुग्छन्, दाङमा आउँछन्। हामीले एउटा दुईवटा हाकिमसँग कुरा गरेको छौँ। दाङमा आयो भने दाङमा चाहिँ जुन हाकिमको सरुवा चाहिँ दाङमा भयो भने उसको चाहिँ लगन के भन्छन्, दुहुने भैँसी चाहिँ आयो रे भन्छन्, दुहुने भैँसी किने भनेर भन्छन् दाङमा आउने हाकिमले भन्छन्। त्यस्तो छन्, त्यसमा एक दुईजना चाहिँ ठिक छन्, एक दुईजना, सबै त्यस्तो छैनन्। तर तलैबाट त्यस्तो छन् भने अब के ठिक भन्नु? सबभन्दा पहिला हाकिम त खाँदैन, हाकिमको यहीँबाट उसले चाहिँ यताउता गरे हुन्छ, यहीँबाट सुरु भइहाल्छ तलैदेखि खाने। छिर्ने बित्तिकै मालपोतमा जाने बित्तिकै त्यहाँ चाहिँ त्यो उयो गर्ने बित्तिकै उनीहरूको चाहिँ अंशा बन्डा अंशा भाग लाग्छ त्यहाँ, होइन? त्यस्तो छ। अनि एउटा साँच्चीकै चाहिँ त्यहाँ चाहिँ छानबिन गर्ने हो भने छानबिन चाहिँ प्रकाशित त्यहाँ समाचारहरू चाहिँ बनाउने हो, प्रकाशित गर्ने हो भने त्यहाँ चाहिँ ग्राहक बनेर जानुहोस्, त्यसपछि हेर्नुहोस् कस्तो चाहिँ कति खालको चाहिँ कस्तो घुस खान्छन्, कस्तो कुन तरिकाको व्यवहार गर्छन्। यस्तो चाहिँ क्यामेरा लिएर गएपछि एक्कासी चाहिँ केही हुनेवाला छैन। त्यहाँ ग्राहक बनेर जानुहोस्, त्यसपछि थाहा पाउनुहुन्छ कसरी छ, त्यहाँको जनताहरू कति पीडामा छ, कति दुःखमा छन् दाङका। त्यही हो। त्यही भएर चाहिँ ब्याङ्कमा जानुहोस् त्यस्तै हो, होइन? ब्याङ्कमा तपाईँ चाहिँ के कारोबार गर्नुभएको छ भने अलिकति चाहिँ समयमा केही भएन भने, होइन, यो दुई चार दिन यताउता भयो भने त्यो हाकिमलाई चाहियो पैसा, हाकिमलाई छुट्टै पैसा चाहियो। त्यो आफ्नो ब्याज त छँदैछ, त्यो ब्याज तिर्छन्, अनि त्यो छुट्टै ब्याज चाहियो उसलाई, छुट्टै पैसा चाहियो, अनि मात्रै चाहिँ त्यो दुई चार दिन पर्खिदिने रे, नत्र चाहिँ जग्गा लिलाम गरिदिन्छु रे, यस्तो गरिदिन्छु रे, उस्तो गरिदिन्छु, त्यस्तो त्यस्तो आएर पुरै गुन्डागर्दी शैलीमा जस्तो यस्तो लाग्छ कि उनैको पैसा हो, उनी आफ्नो गोजाबाट दिएका छन्, होइन? त्यस्तो गर्छन्। त्यही पनि अब के हो, दाङमा चाहिँ त्यस दाङमा सबभन्दा भ्रष्टाचार, सबभन्दा घुसखोरी, होइन, कामै नगरिदिने, त्यहाँ हाकिम भएर मात्रै चाहिँ बस्ने, त्यहाँ आफ्नो कार्यालयमा आउँदैन आउने, बाहिरै बाहिरबाट चाहिँ उनी पुरै ड्युटी गर्ने, होइन? एउटा केही सानो काम परेछ भने एक दिनको काम छ भने 10 दिन जानुपर्ने, होइन? जुनसुकै कार्यालयमा जानुहोस्, या विद्युत होस् या चाहिँ मैले भने नि यहाँदेखि गाउँदेखि वाडादेखि सुरु गर्नु नि, वाडादेखि गाउँपालिका, गाउँपालिकादेखि यता अब चाहिँ थाना चौकी पुलिस, कोसँग भन्न जाने हामी जनता, कसलाई सुनाउने यो कुरा? अब पुलिसलाई सुनाउन गयो भने पुलिसलाई पनि पैसा चाहियो, पैसा नभइकन उनीहरू कुरै सुन्दैनन्, होइन? त्यत्तिकै भन्यो भने फलानुले यस्तो गर्यो भने अनि हामी चाहिँ उहाँ पुग्नुभन्दा पहिले उहाँसँग चाहिँ सबै खबर भइहाल्छ, फोनबाट कुरा भइहाल्छ, ए फलानु आएको थियो यस्तो यस्तो गरेर भन्दै थियो, पुलिसले पहिले खबर गरिहाल्छ। अनि यसको काम चाहिँ लट्काइदिनु पऱ्यो, यति पैसा नै यति पैसा भन्नु पऱ्यो, पुलिसले डाइरेक्ट भन्छन्, होइन? त्यस्तो छ। अनि कोसँग जाने भन्न, कसले जान्छ? मैले नि खुद स्वयं भोगेको मान्छे हो, होइन? यो कुरा सबै त्यही भएर अब चाहिँ नदिइकन सुख छैन, दिनैपर्छ, चाहे जग्गा बेचेर होस्, सम्पत्ति बेचेर होस्, जस्तो होस्, जेसुकै जुन तरिकाको होस्, घुस चाहिँ दिनै पऱ्यो। कि घुस दिनु पऱ्यो कि चाहिँ कामै नहुने, होइन? त्यही भएर अब यो चाहिँ कुरा को समक्ष राख्ने, कहाँ पुगेर राख्ने, कसलाई भन्ने, को छ र भन्ने सुन्ने हाम्रो कुरा? अहिले नेपालमा हाम्रो कुरा सुन्ने को छ र? जनताको कुरा सुन्ने को छ? कोही पनि छैन। जसको आश गरिन्छ त्यही नै त्यस्तो हुन्छ। अनि कसको कुरा कसले कसको अगाडि जाने कुरा भन्ने, कसले हेरिदिन्छ र कसले के गरिदिन्छ? मिडियावाला पनि जान्छन्, नजाने होइन, मिडियावाला सबै कुरा थाहा छ, तर मिडियावाला ठ्याक्कै अब खै सबै त हुने छैनन् त्यस्तो। तर मैले यसो दुई चारजना खै के कुरा जान्छन् यहाँ चाहिँ समाचार छाप्न, समाचार चाहिँ रिपोर्टिङ गर्न जान्छन्, त्यहाँ गएर के गरेर फर्किन्छन् थाहै हुँदैन। त्यहाँ भएको कुरा हुन्छ अर्को, पछि चाहिँ हेर्न पाउँछ, हामी हेर्न पाउँछौँ अर्को कुरा, होइन? सही तथ्य कुरा चाहिँ आजभोलि चाहिँ अलिअलि चाहिँ कुरा निकल्न लाग्छ। योभन्दा 2-4 वर्ष 5 वर्ष अगाडिको कुरा, होइन, थाहा थिएन कसरी के हो। तर चाहिँ भ्रष्टाचार जति चाहिँ ऊ हुन्छ त्यतिभन्दा त्योभन्दा 4 गुणा भ्रष्टाचार अहिले चाहिँ 4 गुणा चाहिँ घुसखोरी अहिले चाहिँ हाम्रो दाङमा छ। पहिला बरु थोरै थियो, पहिला बरु चाहिँ कमै खान्थ्यो घुस, खाना त खान्थे पहिल्यैदेखि, तर थोर थोरै थियो। अहिले त चाहिँ पैसा नदिइकन कुनै ठाउँमा कामै हुँदैन, पैसा दिनै पर्यो, पैसा छैन भने कामै छैन, कामै हुँदैन, भएको काम पनि गर्दैन। हाम्रो त्यो दाङको हाकिमहरू कहाँ कहाँ कहाँको हाकिम बनेर आउँछन्, फेरि हाकिम खै हाकिम हुन् कि के हुन्, दाङमा आएपछि उनको चाहिँ पुरा गुन्डागर्दी शैली हुन्छ त नि। यति पैसा दिए मात्रै काम गरिन्छ नि त गरिँदैन भन्ने खालको त्यस्तो पुरै गुन्डागर्दी, दिने हो भने काम हुन्छ, दिँदैन भने कामै हुँदैन भन्छ सिधै। के गर्ने, हामी कोसँग जाने भन्न, कहाँ जाने भन्न। त्यही भएर यो मैले भिडियो बनाउनुको कारण चाहिँ त्यही हो। मैले चाहिँ यसो हेरेछु, बुझेछु। आज चाहिँ मैले हेरेँ, एउटा चाहिँ समाचारमा चाहिँ सुनाउनु भएको छ होइन, र समाचार सुनाउनु भयो, राम्रो गर्नुभयो होइन, राम्रो गर्नु। हामीलाई भन्छन् घुस नदेऊ, अब घुस नदिएपछि हाम्रो कामै हुँदैन, अब घुस नदिइकन कामै हुँदैन, अनि के गर्नु त, काम त गर्नु पऱ्यो। व्यवहार केही फँसेछ, कतै केही भएको छ भने त घुस त हामीले चाहिँ दिनै पऱ्यो, दिएन भने कामै हुँदैन। त्यही भएर हामीलाई एकदम गाह्रो छ। हेर्नुहोस्, यो भिडियो बनाउनुको मकसद त्यही हो कि चाहिँ यो कुरा कसले कोसँग भनिदिने, हामीलाई जवाब चाहियो, कोसँग भनिदिने, कहाँ जाने भन्नु, कसले हाम्रो कुरा सुनिदिन्छ र होइन। सम्बन्धित निकायसम्म यो कुरा पुगोस् होइन। कुरा चाहिँ सायद अलिकति धेरैजना चाहिँ हेऱ्यो भने, सबैजना थाहा पायो भने सायद केही हुन्छ कि, अलिकति कम हुन्छ कि धेरै जवाब। अब अरूले अरू ठाउँबाट चारैतिरबाट चारै ठाउँबाट चाहिँ उठाइदियो भने सायद केही राहत हुन्छ कि हाम्रो जनताहरूलाई, दाङको जनताहरूलाई केही सायद हुन्छ, कतै काम हुन्छ कि हुँदैन। चुनावको बेलामा भन्छन् ए हामी चाहिँ यस्तो गरिदिन्छौँ उस्तो गरिदिन्छौँ, चुनाव जितिसकेपछि त्यही हो, घुस चाहियो अरे अनि मात्रै काम हुन्छ। नापी शाखामा जाँदा यस्तो हो अरे, यति घुस चाहियो अरे होइन। त्यही भएर गाह्रो छ कोसँग भन्न जाने होइन, कुनसम्म कहाँ कुन सम्बन्धित निकायमा जाने, कहाँ जाने, कोसँग भन्ने होइन। तैपनि यो video like comment subscribe share गर्नु, सबै सामु पुगोस्, नै त कोही न कोही त कतै सबैजना यस्तो आवाज उठायो भने त सायद केही होला कि, आश मात्रै छ अब होइन। साथ सपोर्ट पनि गरिदिनु, त्यही त हो होइन। यो भिडियो फैलाइदिनु कि जहाँ जस्तो हुन्छ हाकिमसम्म पुगोस् नै, जस्तो चोरहरू यति घुसखोरी हाकिमहरू छन् उनी पनि हेरुन्, उनलाई पनि होस् कि हो हामी यस्तो गर्दैछौँ होइन, हामी यस्तो खाँदैछौँ भनेर उनी पनि हेरुन् नि त। अब हाम्रो त बाध्यता छ। त्यही भएर यो video like comment subscribe share गरिदिनु, साथ सपोर्ट गरिदिनु, अलिकति सपोर्ट पनि गरिदिनु, सपोर्ट पनि गर्नु यसो सायद साथीहरू सबैजना मिलेर सपोर्ट पनि गर्नु, कसैले चाहिँ माया पनि गर्नुहुन्न खै के हो। च्यानलमा चाहिँ यसो आएर चाहिँ subscribe like comment subscribe share गरिदिनु है। त्यही हो, यति भन्दै चाहिँ अब अर्को भिडियोमा भेटौँला। सबैलाई बाई बाई छ, नमस्कार छ सबैलाई। यो चाहिँ फैलाइदिनु, फैलाउनु हाम्रो दाङको हाकिमहरू हेरौँ, दाङ जिल्लाको सबभन्दा बढी भ्रष्टाचार भनेको दाङमा छ। अरू नेतासम्म पुगोस् होइन, सबैले हामी आवाज उठाऊँ। अब थोरै थोरै भए पनि त आवाज उठाइनुहोस्, केही न केही त है सायद होला। आश त त्यही गरेर हामी चाहिँ केही कुरा गर्दैछौँ, भिडियो बनाउँदैछौँ, त्यही त के गर्ने हो।